के तपाईँ कहिले यस्तो अवस्थामा हुनुभएको छ जहाँ तपाईँलाई परमेश्वर टाढा वा मौन हुनुभएको जस्तो लागेको छ? सायद तपाईँले सोच्नु भएको छ कि उहाँ अझै नियन्त्रणमा हुनुहुन्छ कि छैन जब जीवन अस्तव्यस्त लाग्छ। आजको कथा तपाईँका लागि हो। इजकिएलको पुस्तकमा हामी निर्वासनमा घरबाट टाढा परमेश्वरको सम्मान नगर्ने संस्कृतिमा थिए भन्ने व्यक्तिसँग भेट्छौँ। तर पनि त्यसै बीचमा परमेश्वर एक शक्तिशाली तरिकामा प्रकट हुनुभयो। आज हामीले खोल्न गइरहेको मुख्य सत्य यो हो। परमेश्वर सार्वभौम, पवित्र र उपस्थित हुनुहुन्छ सबैभन्दा कठिन परिस्थितिहरूमा पनि, र उहाँले हामीलाई आह्वान गर्नुहुन्छ कि हामी जति गाह्रो भए पनि विश्वासयोग्य रहनुपर्छ। अब हामी इजकिएलको अद्भुत दर्शन अध्याय 1बाट सुरु गरौँ। कल्पना गर्नुहोस्, इजकिएल केबार नदीको किनारमा छन्, यरूशलेमबाट टाढा, जब अचानक आकाश खुल्छ र उनले परमेश्वरको महिमाको दर्शन देख्छन्। उहाँले वर्णन गर्नुहुन्छ, एक आँधीबेहरी, आगोले भरिएका प्राणीहरू जसका धेरै अनुहारहरू छन्, पाङ्ग्राभित्र पाङ्ग्रा छन् र सबैभन्दा माथि एउटा सिंहासन छ जसमा मानिस जस्तो आकृति छ, जुन इन्द्रेणी झैँ उज्यालो छरिरहेको छ। यो दर्शन अत्यन्तै प्रभावशाली छ, तर यो परमेश्वरको महिमा र सार्वभौमिकताको एक शक्तिशाली सम्झना पनि हो। इजकिएलले देखेको परमेश्वर जसले समय, स्थान वा मानव बुझाइले सीमित हुनुहुन्न। उहाँ पवित्र, सर्वश्रेष्ठ हुनुहुन्छ, तर पनि आफ्नै सृष्टिमा नजिकबाट संलग्न हुनुहुन्छ। र यहाँ अद्भुत कुरा छ, यो दर्शन हामीलाई येशूतर्फ सङ्केत गर्छ। हिब्रू 1:3 भनिएको छ कि येशू नै परमेश्वरको महिमाको उज्यालो र उहाँको अस्तित्वको साँच्चीकै ठ्याक्कै प्रतिरूप हुनुहुन्छ। त्यसैले पुरानो करारमै पनि हामीले आउने मसीहको झल्को देख्न सक्छौँ, जसले परमेश्वरको महिमा प्रकट गर्नुहुन्थ्यो। तर यो दर्शन केवल परमेश्वरको शक्तिबारे मात्र होइन, उहाँको उपस्थितिबारे पनि हो। जतिसुकै निर्वासन नभए पनि परमेश्वर यहेजकेलसँग हुनुहुन्थ्यो र यो सत्य आज पनि हामीले समात्न सक्ने कुरा हो। हामी जहाँ भए पनि, हाम्रो परिस्थितिहरू जति कठिन भए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको महिमा आँधीबेहरीमा देखिन नपर्ला, तर उहाँको उपस्थिति त्यत्तिकै वास्तविक छ। दोस्रो अध्यायमा परमेश्वरले यहेजकेललाई अगमवक्ता बोलाउनुहुन्छ। तर यहाँ कुरा छ, उहाँ इजकिएललाई विद्रोही जनतामा पठाउँदै हुनुहुन्छ जसले सायद सुन्दैनन्। परमेश्वर भन्छन्, उनीहरूले सुने वा नसुने, उनीहरूले थाहा पाउनेछन् कि तिनीहरूबीच एक अगमवक्ता आएको थियो। यो एक कठिन जिम्मेवारी हो। परमेश्वरले यहेजकेललाई सफल होइन, विश्वासयोग्य हुन बोलाउनु भएको हो। यो हामीका लागि पनि पाठ हो। मानिसहरूले परमेश्वरको सन्देशमा कसरी प्रतिक्रिया गर्छन् भन्ने हाम्रो जिम्मेवारी होइन। हाम्रो काम भनेको केवल आज्ञा पालन गर्नु र सत्यता बाँड्नु हो, परिणाम उहाँमाथि छोड्नु हो। तेस्रो अध्यायमा परमेश्वरले इजकिएललाई एउटा स्क्रोल खान दिनुहुन्छ। यो अनौठो चित्र हो, तर शक्तिशाली पनि हो। स्क्रोल प्रतिनिधि परमेश्वरको वचनलाई र इजकिएललाई अरूलाई बोल्नु अघि यसलाई भित्रैसम्म आत्मसात गर्न भनिएको छ। र यहाँ रोचक कुरा के छ भने स्क्रोलको स्वाद मिठो हुन्छ। यद्यपि यसमा न्यायका सन्देशहरू छन्, यो अझै पनि राम्रो छ किनभने यो परमेश्वरको वचन हो। यसले सम्झाउँछ कि यदि हामीले आफैलाई परमेश्वरको वचनले परिवर्तन गर्न दिएका छैनौँ भने हामी अरूलाई प्रभावकारी रूपमा परमेश्वरको सत्य बाँड्न सक्दैनौँ। शास्त्र पचाउनु पर्छ। यसले हाम्रो हृदय र मनलाई आकार दिन देऊ अनि त्यस गहिरो विश्वासको ठाउँबाट बोलौँ। इजकिएललाई इसरायलका लागि पहरेदार पनि नियुक्त गरिएको छ। अध्याय 3 पद 16 देखि 21मा परमेश्वरले स्पष्ट पार्नुहुन्छ कि यहेजकेलको भूमिका मानिसहरूलाई तिनीहरूको पापको परिणामबारे चेतावनी दिनु हो। यदि उसले तिनीहरूलाई चेतावनी दिएन भने उसलाई नै जवाफदेही ठहरिनेछ। यो हामीलाई पनि गम्भीर रूपमा सम्झाउने कुरा हो। विश्वासीको रूपमा सत्य बोल्ने जिम्मेवारी हाम्रो छ, चाहे त्यो असजिलो किन नहोस्। हामी चुप लाग्न सक्दैनौँ जब अरूहरू विनाशतिर जाँदैछन्।
हाम्रो प्रेमले हामीलाई तिनीहरूलाई चेतावनी दिन बाध्य पार्नुपर्छ, चाहे तिनीहरूले सुन्न चाहुन् नचाहुन्। अब अध्याय 6 र 7मा हामी परमेश्वरको न्यायको वास्तविकता देख्छौँ। इसरायल मूर्ति पूजामा फर्किएको थियो र परमेश्वरले यसलाई चल्न दिनुहुन्न थियो। उहाँले घोषणा गर्नुभयो, तिनीहरूको वेदीहरू ध्वस्त, मूर्तिहरू चकनाचुर र मानिसहरू छरपष्ट हुनेछन्। यो कडा सन्देश हो, तर आवश्यक छ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले सधैँ पाप सहन सक्नुहुन्न। तर कुरा के हो भने न्यायमा पनि परमेश्वरको अन्तिम उद्देश्य पुनर्स्थापना हो। बारम्बार उहाँ भन्नुहुन्छ, तब तिनीहरूले जान्नेछन् कि म प्रभु हुँ। परमेश्वरको चाहना केवल दण्ड दिनु होइन, यो आफ्ना मानिसहरूलाई आफूतिर फर्काउनको लागि हो। यहाँ अर्को चेतावनी पनि छ, परमेश्वर बाहेक अरूमा भरोसा गर्नु व्यर्थ छ भन्ने कुरा। अध्याय 7 को पद 19 र 20मा परमेश्वरले भन्नुहुन्छ कि मानिसहरूले मूर्ति बनाउन प्रयोग गरेको चाँदी र सुन उहाँको क्रोधको दिनमा कुनै मूल्यको हुने छैन। यो हामीलाई पनि एक शक्तिशाली सम्झना हो। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जसले हामीलाई पैसा, सफलता र आफ्नै क्षमतामा विश्वास गर्न भन्छ। तीमध्ये कुनै पनि कुराले हामीलाई बचाउन सक्दैन। साँचो सुरक्षा त केवल परमेश्वरमा मात्र पाइन्छ। त्यसो भए यी सत्यहरू आज लागू गर्ने तरिका? पहिलो, हामीले सम्झनु छ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जीवन नियन्त्रण बाहिर जस्तो लाग्दा पनि। यहेजकेल जस्तै हामी जहाँ भए पनि परमेश्वरसँगै हुनुहुन्छ भनेर विश्वास गर्न सक्छौँ। दोस्रो, हामीलाई परमेश्वरको सत्य बाँड्नमा विश्वासयोग्य हुन बोलाइएको छ। गाह्रो भए पनि हामीले चाहे जस्तो परिणाम नदेख्न सक्छौँ, तर हाम्रो काम आज्ञा मान्नु र बाँकी सबै परमेश्वरमा छोड्नु। र तेस्रो, हामीले परमेश्वरको वचनलाई भित्रैसम्म आत्मसात गर्न आवश्यक छ। बाइबल पढ्नु पर्याप्त छैन। हामीले यसलाई भित्रदेखि बाहिरसम्म आफूलाई ढाल्न दिनुपर्छ। र अन्त्यमा हामीले अरूलाई पापको खतराबारे चेतावनी दिन आवश्यक छ। प्रेम कहिल्यै चुप लाग्दैन। यो सत्य बोल्छ, जति गाह्रो भए पनि। इजकिएलको कथाले हामीलाई भन्छ कि परमेश्वर पवित्र, सर्वशक्तिमान र सधैँ उपस्थित हुनुहुन्छ। यहाँसम्म कि न्यायमा उहाँको मन पुनर्स्थापनाका लागि हो। त्यसैले जे सामना गर्दै हुनुहुन्छ, यो सम्झनुहोस्, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। उहाँ तपाईँसँग हुनुहुन्छ र तपाईँलाई विश्वासयोग्य बोलाउँदै हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नुहोस्, उहाँको आज्ञा मान्नुहोस् र उहाँको वचनले तपाईँको जीवन परिवर्तन गर्न दिनुहोस्, किनभने साँचो आशा र सुरक्षा त्यहीँ पाइन्छ।